दर्शकवृन्दहरू नमस्कार, फेरि पनि यति बेला
नेपाल प्रहरी पुलिस हाम्रो साथी भन्छ, तर मैले कहिले पनि फ्रेन्डली भएको छैन पुलिसबाट।
म ठ्याक्कै आज बन्द छ, बन्द भएको दिन यहाँ स्पाइडरम्यान आउनुभएको छ।
कपहरू देख्नुहुन्छ भने यो मेरो आवाज चिन्नुहुन्छ, म को थाहा छ भने मलाई प्लिज नकुटिदिनु होला। तर प्रहरी हाम्रो साथी भन्छ, होइन रहेछ प्रहरी हाम्रो साथी, मैले आज बुझेँ।
ल यो प्रहरी हाम्रो साथी होइन भन्दै हुनुहुन्छ यहाँ होइन। आज यहाँ अब पुरै बन्द छ स्पाइडरम्यान। ल
भयो अझै दाइ,
स्पाइडरम्यान त माथि मात्रै हिँडेर हिँडेको।
युट्युब चलाउनु न।
प्रहरी साथी होइन भन्दै हुनुहुन्छ, किन तपाईँले त्यसो भन्नुभयो?
प्रहरी साथी होइन भन्नाले सबै प्रहरी एउटै हुँदैनन्, तर उहाँहरूले युनिफर्म जुन लाएर हामीलाई व्यवहार गर्नुहुन्छ होइन, जस्तै मैले अघि फ्रेन्डली भएर हात मिलाउन गएँ, के क्वेसन सोधेँ, उहाँले सिधै इग्नोर गर्नुभयो, एक दुईजनाले मिलाउनु भयो, अर्कोले सिधै हुँदैन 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 भन्नुभयो, मिलाउनु भएन।
हजुर, मिलाउनु नै भएन है।
यसरी हामी पनि हामीलाई सिभिलियन्सलाई यसरी हेप्नु हुँदैन। सो प्लिज यसको लागि केही गर्नु पर्यो।
सो के आज किन तपाईँले यो ड्रेस लगाइराख्नु भएको छ? यसको के छ औचित्य, के छ यसको उद्देश्य, के छ?
हेर्नु सर, विदाउट ड्रेस आयो भने कोही मान्छेले सोध्दैन है, धरान भनेर एउटा चिनाउनु पर्यो, त्यही हो मेरो काम।
आज बन्द भइरहेको छ, त्यसको कारणले हो कि केही कुराहरू बन्द भएको कारणले यो लुगा लगाउनु भएको?
बन्द भइरहेको छ त्यहीको कारणले हो सर, हो हो,
ए, को नामहरू खुलाउनु मिल्छ?
अब मिल्दैन नामहरू।
मिल्दैन।
यति भन्छु, म वाडा नम्बर 2 को हो, यति मात्रै समाप्त हुन्छ सर, हुन्छ।
ए यति नै। हस्, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्दहरू, स्पाइडरम्यान यति बेला वा धरान 2 को हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई यो दृश्य मैले पत्ता लाग्यो। होइन, आज यहाँ बन्द अवस्था छ होइन, यो बन्द भइरहेको अवस्था छ यहाँ। यो दृश्य तपाईँलाई देखाएँ मैले। यहाँ ल पुलिसहरू पनि आइरहेको छ होइन, यहाँ यो रोकिरहेको छ यति बेला। ल यहाँ चाहिँ यति बेला जान दिइरहेको छैन। खास चाहिँ मलाई लाग्छ यो टु वे बनाउनु पर्छ भन्ने कुराको चाहिँ यो विरोध जस्तो लाग्छ मलाई होइन। यो बाटो चाहिँ दर्शकवृन्दहरू टु वे भएको छैन, हुनु पर्यो भनेर चाहिँ गरेको। अहिले यो वान वे छ होइन। ल हेर्नुहोस्, अहिले यहाँ प्रहरीहरू पुरै आइसकेको छ, एकदमै प्रहरीहरू दर्शकवृन्द आइसकेको अवस्था छ। यो माछा भौडीको ठ्याक्कै यो यी भौडीको यो धरान 2 देशी लाइन यति बेला ठप्पै छ। यो दुई लाइन बनाउनु पर्छ, टु वे बनाउनु पर्छ भन्ने कुरा चाहिँ हो जस्तो लाग्यो मलाई। ल पुलिसको गाडी चाहिँ छिरिरहेको छ यसरी।
यो हामीलाई पनि थाहा छ ठुलो कि अहिले हाम्रो आन्दोलन छ।
उहाँ दुध गाडी रहेछ, दुध गाडी,
भोलिदेखि यता उता दुवैतिरबाट गर्न पाओस् भनेर गरेको। आज एक दिन दुःख गर्नु, भोलि घुमिराख्नु पर्दैन। हजुर, हाम्रो माग पुरा भयो भने आज एक दिन मात्रै हो।
दुध गाडी त छोड्छ होला नि त नि, फेरि दुध रहेछ, दुध रहेछ नि त, उहाँ त छोड्छ होला नि त।
अब यस्तो हो, बिरामीलाई स्कुलको गाडीहरूलाई छोडि नै रहेको यो एक 5 मिनट 2 मिनट घुम्दाखेरि ठाट्दैन होला मेरो विचारमा, होइन?
ए
अब एकजनालाई छोड्यो भने अरूलाई पनि छोड्नुपर्ने अवस्था आउँछ।
अँ
अङ्कल, आज एक दिनलाई समर्थन गरिदिनु न, सक्नुहुन्छ भने यहाँ भिडमा सामेल भइदिनु, नभए यसो आज एक दिनलाई समर्थन गरिदिनु।
ल उहाँहरूले बन्द गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई देखाएँ। आज यो टिका औषधि पसल चाहिँ खुल्ला रहेछ। यो भौडी साइडको हो दर्शकवृन्द, तपाईँले यो दृश्य हेरिराख्नु भएको छ। यति बेला बन्द छ, टोटली बन्द छ होइन। सायद यो ठाउँ चाहिँ यो देशी लाइन चाहिँ सिङ्गल वे छ, यो चाहिँ डबल वे बनाउनु पर्यो भनेर चाहिँ उहाँहरूले यति बेला आन्दोलन गरिराख्नु भएको छ। व्यवसायीहरू सडकमा उत्रिराख्नु भएको छ।
पुलिस प्रशासनहरू पनि यहाँ हुनुहुन्छ दर्शकवृन्दहरू, उहाँहरू पनि तैनात अवस्थामा हुनुहुन्छ यति बेला। यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु, खिचिरहेको छु दर्शकवृन्दहरू। यो माछा भौडीको दृश्य हो। यताबाट गाडी आइरहेको छ है, यताबाट गाडी आइरहेको छ, माथिबाट पनि आइरहेको छ गाडीहरू। स्कुलको गाडीलाई चाहिँ दिइराखिएको अवस्था छ। स्कुल, एम्बुलेन्स, सब वाहन होइन, यो गाडीलाई चाहिँ यो बाटो हिँड्न दिइरहेको छ भने साधारण गाडीहरूलाई, मोटरबाइकहरूलाई त्यसै रोकिरहेको छ। ल है त, ल यो दृश्य दर्शकवृन्दहरू यति बेला माछा भौडीको दृश्य हो। अब यहाँ के गर्यो, यो पनि सिट्ठी बजाएर रोकिदिएर उता पठायो। ल
ए म पनि आएँ।
छाता ओढ्नु भयो नि तपाईँ, काली हुनुहुन्छ फेरि।
म होइन जनताको।
दिएन होइन, माटोले पनि चासो दिन छोड्यो क्या। यहाँ त युट्युबै बनेर आइरहेछ नि, मान्छेहरू त युट्युबै बनेर आइरहेछ यहाँनिर। के कुरा गर्ने यहाँ? चासो दिएको छ भने
हामीलाई स्थानीय सरकारको प्रमुखले र हामीलाई राज्यको निकायले दमन गर्नु खोजिरहेको छ। हामीलाई भाटा लगाएर तह लगाउँछु भन्दैछ। यसको प्रतिवादमा उठ्न हामी तयार छौँ, भाटा खान तयार छौँ। हामी खबरदार, स्थानीय सरकार प्रमुखलाई हामीलाई भाटा हानेर तह लगाएर हामी हेर्छौँ। हाम्रो खबरदारी त्यत्तिकै हामी आएको छैनौँ। हामीले सिङ्गो समस्याको बावजुद हामी तयार भएर यहाँ चाहिँ हामीले हाम्रो मागप्रति कुनै पनि सुनवाई नहुँदाखेरि हामीलाई भाटा लगाएर डन्ठा लगाएर तह लगाउने होइन। खबरदार यहाँ छुएलास, हामी त्यतिकै यहाँ आएका छैनौँ। हाम्रो मागप्रति उत्तरदायित्व स्थानीय सरकार नहुँदाखेरि हामी यहाँ बाध्य भएर आएका छौँ। हामी डन्ठी खान तयार छौँ। आएर आउनु, हामीलाई लगेर जेल हालेर सबैजनालाई पक्राउ लगेर देखाउ त यहाँका स्थानीय सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई। हाम्रा साथीहरूको एकदम दम्ब, प्रशासन लगाएर हामीलाई दम्ब साथ चाहिँ हामीलाई तह लगाउँछु भन्नेहरूको भाटा लगाएर देखाएको हामी हेर्छौँ। हामी वार्ता संवादमा बस्छौँ, छलफल गर्छौँ। यहाँसम्म वडाध्यक्षसँग हामी आउँदा सँगसँगै आउँदाखेरि हामीलाई एउटा चाहिँ समन्वयकर्ता पठाइदेऊ, हामी छलफलमा बस्छौँ, हाम्रो समस्याको निम्ति हामी छलफल गर्नु नपाउने भन्दाखेरि चाहिँ तपाईँहरूसँग वार्ता बस्नु छलफल गर्नुको औचित्य छैन भन्ने त्यही स्थानीय सरकारका प्रमुखहरू होइन। हामी स्थानीय सरकारको प्रमुखसँग छलफलमा बस्न तयार छौँ। हामीलाई प्रतिनिधि पठाउनु पर्यो, प्रतिनिधि पठाउनु पर्यो। यसै वडाका सदस्यहरू बिहान हाम्रो कार्यक्रमलाई समर्थन छ भन्ने अनि अहिले हामी प्रतिनिधि हो भन्ने हामी स्वीकार्छौँ, स्वीकार्नेवाला छैनौँ। मान्छेलाई हेलचक्रै सोचेर हुँदैन।
ल
हामी लट्ठी खान तयार छौँ। हामी सम्पूर्ण कुरो राज्यले दमन गरेको कुरो खेप्न तयार छौँ। हामी
लाठीचार्ज गरेर धपाउने भन्ने कुरोहरू बाहिरिसकेको अवस्था।
ल स्थानीय सरकारले दमन गर्नुभएको भन्ने कुराहरू यहाँ आयो, भाटा लगाउने कुरा यहाँ आयो।
सबैजना आएर सबै साथीहरू बसौँ।
लो
यस क्षेत्रका स्थानीय साथीहरू पनि सबै आउनु पर्यो, लामबद्ध भएर बसिदिनु पर्यो। व्यवसाय साथीहरू सबै सटर अगाडि बस्ने होइन। 2 दिन भयो हामीहरूलाई आफ्नो दोकान बन्द गरेर बाध्य भएर यहाँ आउनु परेको। दोकानको ताला चाबी हामी स्थानीय सरकारलाई लगेर बुझाउनेछौँ। हामीलाई प्रशासन लगाएर डन्ठी लगाएर हामी भाग्नेवाला छैनौँ। कति दिन डन्ठी लगाउँदो रहेछ हेरौँला।
डन्ठी लगाउँदाखेरि समस्याको समाधान हुन्छ भने हामी डन्ठी खान तयार छौँ। यस्ता नाजवाब गैर जिम्मेवारीपूर्वक स्थानीय सरकारले हामीलाई दमन गर्नु खोज्दा हामी टेर्नेवाला छैनौँ। यो समस्याले विकराल समस्या लिन नसक्ला भन्न सकिएन। स्थानीय सरकारको गैर जिम्मेवारीपूर्वक उहाँको चाहिँ अभिव्यक्ति, पुलिस प्रशासन लगाउने, डन्ठी लगाउने, हामीले के हिजो धरानमा विभिन्न बहानामा चाहिँ हामीलाई स्थानीय सरकार प्रमुखले दमन गर्दाखेरि हामी टेर्छौँ। सबै साथीहरूलाई तत्कालै यहाँ आउनु सबैलाई आग्रह गरौँ, सबैको घर घरका साथीहरूलाई यहाँको स्थानीय सरकार प्रमुखले डन्ठी हान्न लगाएको हामी हेरौँ। हामीलाई दमन गर्ने रे, हामीलाई डन्ठी लगाएर तल लगाउँदाखेरि हामी यो विधिको शासन राज्य भएकोमा हामी डन्ठी सहन पनि तयार छौँ, विधि सम्मत अगाडि बढ्न पनि तयार छौँ।
पानीहरू पनि आए। अब पानी खाएर चट्ट उहाँहरू आन्दोलनलाई अझै सशक्त बनाउने योजनामा उहाँ हुनुहुन्छ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई देखाएँ मैले यति बेला। दर्शकवृन्दहरू, अहिले यो ठ्याक्कै यो भौडी, माछा भौडी यति बेला
हामीलाई हिजोको दिन पनि पुलिस प्रशासन सशस्त्र प्रहरी लगाएर त्यत्तिकै स्थानीय सरकारले धरपकड गर्यो।
स्थानीय यहाँका व्यापारीहरू
आज पनि तपाईँको पूर्ण रूपमा लट्ठी लिएर सशस्त्र प्रहरी बल, जनपद प्रहरी बललाई यहाँ पठाइएको छ। नगरका प्रहरी सहित टिमले हाम्रो हिजो हामीले माग गरेको विषयमा छलफलमा केन्द्रित नै हामीलाई धरपकड गर्ने कुरामा केन्द्रित रहेको थियो। आज पनि डन्ठी हान्न पठाइएको छ। स्थानीय सरकार प्रमुखलाई तत्कालै पुलिस प्रशासनको सञ्चालन गरेर हामीले डन्ठी हान्नको लागि हामी पठाइयोस् भनेर यहाँलाई आग्रह गर्दछौँ।
यहाँ दर्शकवृन्द झडप हुने अवस्था छ। यहाँको अवस्था हेर्दाखेरि झडप हुने खालको अवस्था देखिन्छ दर्शकवृन्दहरू। यो माछा भौडीको अवस्था, यहाँका व्यवसायी व्यापारीहरू आक्रोशित हुनुहुन्छ स्थानीय सरकारसँग। उहाँले भनिराख्नु भएको छ, आउनुहोस् सरकार, हामीलाई धरपकड गर्नुहोस्, भाटा लगाउनुहोस्, हामी तयार छौँ भन्दै हुनुहुन्छ। यो भनेको यति बेला अवस्था निकै गम्भीर अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँलाई यो दृश्य मैले देखाएँ। यति बेला झडप हुने अवस्था स्थितिमा पुगिसकेको छ। यहाँ व्यवसायीहरू तयार अवस्थामा हुनुहुन्छ। उहाँ झडप गर्ने मनोसाय उहाँहरूको यदि आइपरे जाइलाग्ने भन्ने किसिमको मनस्थिति उहाँको रहेको छ यति बेला। दर्शकवृन्दहरू,